शासन सत्ता सञ्चालन गर्ने क्रममा कमी कमजोरी भएकै हुन् र यो खालि पछिल्लो अवस्थामा मात्र नभएर केही समय यता त्यो प्रक्रिया शासन सत्ता सञ्चालन र डेलिभरीमा डिटोरिएसन भन्छ नि, ह्रास हुने प्रक्रिया चलेकै हो। यो अहिलेको सरकार पनि अपवाद रहेन र अझ अन्तर्राष्ट्रिय सम्बन्धमा पनि असन्तुलनको अवस्था जुन भयो त्यसले यो घटना अचानक यसरी यो घटना चाहिँ घट्ने अवस्था आयो। यसमा हाम्रो पनि कमी कमजोरी छ। हाम्रो निर्वाचन प्रणालीले जुन संयुक्त सरकार बन्नुपर्ने बाध्यता छ त्यहाँ सहभागी दलहरूको पनि कमी कमजोरी छ। म स्वयं पनि योभन्दा अघिल्लो सरकार, यो ओलीभन्दा अगाडिको सरकारमा मन्त्री थिएँ। सुशासनको पक्षमा उभिन कति आत्मबल चाहिन्छ, कति कठिनाई हुन्छ भन्ने मैले स्वयं अनुभव गरेको छु। त्यसमा म खरो उत्रेको मान्छे हो। यद्यपि अहिले राजनीतिमा सबैलाई एउटै घानमा हालिदिने, सबै खत्तम हुन्, सबै बदमास हुन् भन्ने जुन प्रवृत्ति हाम्रो समाजमा बनेको छ, नकारात्मक भाष्य जबरजस्त ढङ्गबाट सामाजिक सञ्जालबाट सम्प्रेषित गर्ने प्रवृत्ति बनेको छ र त्यो चाहिँ भाष्यलाई नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले त्यसको प्रपोर्सनभन्दा ज्यादा त्यसलाई ठानेको छ। अहिले दुई सँगसँगै यो डेमोक्रेटिक जुन संरचना, डेमोक्रेटिक सिस्टम छ र यो देशैलाई कमजोर गर्ने कुरा, दुईटै कुरा एकैपल्ट भएको छ। यो बुझ्न जरुरी छ। नवयुवा पुस्ता जसलाई हामी जेनजी जेनजी भनेर अहिले भनिरहेछौँ, उनीहरूलाई त एउटा माध्यम मात्रै बनाइएको थियो। यो कुरा बुझ्न जरुरी छ। अहिले त स्पष्ट भइसक्यो नि, 24-25 गतेसम्म अझ चाहिँ त्यो कुरा चाहिँ अहिले गहिरेर सोच्न नसक्नेहरूले नि अहिले त त्यो कुराले बुझ्न थाले होला नि। विश्लेषणहरू बिस्तारै बिस्तारै आइराखेको छ नि। न्युयोर्क टाइम्सले के भन्यो कि सिंहदरबारमा जुन महत्त्वपूर्ण संरचनामा जुन आक्रमण भयो, 2-2.5 महिना कम्तीमा पनि त्यो चाहिँ तयारीको लागि लाग्छ भनेर। किन भयो त्यो? के हाम्रो पार्टीका नेताहरूले खराब गरे भनेर चिन्ताले भएको हो कि के कारणले भएको? अझ अर्को शब्द प्रयोग गर्नुभएको छ, हाम्रो व्यक्तिपरक म जसरी पनि हुनुपर्छ, no matter what, doesn't matter कि सिद्धान्त विचार यो भन्ने चाहिँ भन्ने कुरा हो, कुरा म हुनु पर्यो, म हुनु पर्यो, त्यसको लागि जहाँ जे गरे पनि त्यो भ्यालिड छ भन्ने मान्यतालाई यो पार्टीमा हामीले स्थापित गर्ने हो भने यो पार्टी त्यो रूपमा रहँदैन। जुन बीपी कोइरालाको नाउँ लिएर कृष्णप्रसाद कोइराला, कृष्ण प्रसाद हाम्रो भट्टराईको नाउँ लिएर, गणेश मान्छेको नाउँ लिएर हामी भन्छौँ, त्यो रहँदैन। साँच्चीकै हामी निर्वाचनमा सिरियस हुने हो भने त अहिले अब निर्वाचनमा कसरी जाने त्यसको तयारीमा केन्द्रीय समितिले निर्णय लिनुपर्छ र अधिवेशनको ठिक छ। कसैलाई लाग्यो कि यो फेरि चाहिँ लम्ब्याउँछन् के छ भने कार्यतालिका अहिले प्रकाशित गरौँ, वैशाख जेठसम्म कहिले गर्ने तालिका अहिले, क्रियाशील कति पुस माघसम्म कहिले सकाउने हो, क्रियाशील पनि हुँदै गर्छ, चुनावको राष्ट्रिय चुनावको क्याम्पेनको सिलसिलामा मान्छे पनि सक्रिय हुन्छ, क्रियाशील चाहिँ पनि बन्छ, अधिवेशन चैत वैशाख कहिलेसम्म त्यो गरौँ। तर पहिल्यै नभई नहुने मैले बुझेको छैन। मलाई त केही छैन, म त केन्द्रीय सदस्य न, मेरो के जान्छ होइन। तर म पार्टीको चिन्ता गर्ने मान्छे हो। धेरैले मलाई मिसअन्डरस्टुड गर्छ। हाम्रो पार्टी नेतृत्वलाई पनि, मेरो लास्ट हुँदैछ, पार्टी नेतृत्वमा पनि भित्र बहस गर्ने मान्छे हो म, यो ठिक भएन भन्ने मान्छे हो। भित्र केही पनि नभन्ने देखाएको छु नि मैले, बाहिर बेग्लै कुरा। यो दोहोरो मापदण्डले पार्टीलाई कमजोर बनाएको छ।